इरान अमेरिकी F-35 लडाकु विमान खसाल्ने विश्वको पहिलो देश बनेको सर्वोच्च नेता मोजतबा खामेनीको दावी। होर्मुज जलडमरूबाट इन्डियन तेल ट्याङ्करलाई लखेट्ने इरानको चेतावनी। इरान झनै आक्रामक बन्दै कतारपछि कुवेतको तेल प्रशोधन केन्द्रमा भयानक हवाई हमला, त्यहाँ पनि ठूलो क्षति भएको अनुमान। भारतभन्दा 100 गुणा राम्रो नेपाल भएको बिहारका नेता पप्पु यादवको दावी। हामीलाई भारतीय हुनुमा पछुतो छ भन्दै दिए अभिव्यक्ति। मोदी र बीजेपीले गर्दा भारतमा विभाजन आउँदै गरेको उनको दावी। भारतमा भने उनको चर्को विरोध सुरु। इरानको ग्यास क्षेत्रमा गरिएको आक्रमणबारे अमेरिका र इजरायलबीच मतभेद। चीनले नेपालको संघीय संसदको निर्वाचन सम्पन्न भएकोमा र रासोपा पहिलो पार्टी बनेकोमा दियो बधाई। एमसीसी खारेज गरेको श्रीलङ्काले अमेरिकाका दुईवटा सैन्य विमानलाई आफ्नो मत्तला एयरपोर्टमा अवतरण गर्न दिएन अनुमति। श्रीलङ्कामा मिसाइल तैनाथ गर्न ट्रम्पले गरेको अनुरोध श्रीलङ्काका राष्ट्रपतिले गरे ठाडै अस्वीकार। अमेरिकी नेतृत्वको सैन्य गठबन्धनबाट बाहिरिने इटलीको घोषणा। इरानलाई साउदीले दियो चेतावनी, जवाफी कारबाही गर्न नपरोस्। र आफूलाई सहयोग नगरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 32वटा युरोपेली देश मिलेर बनेको नेटोलाई डरपोक र कागजी बाघको संज्ञा दिए। छिमेकी देशहरूमा भएका आक्रमणमा आफ्नो संलग्नता नभएको इरानी सर्वोच्च नेताको दावी। नेतन्याहुको आश्वासनपछि तेलको मूल्य घट्यो। मध्यपूर्व युद्धले ट्रम्प सङ्कटमा, चीन बलियो। शत्रुलाई ठूलो झट्का दिएको इरानका सर्वोच्च नेताको दावी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। बिहारका एकजना चर्चित नेता पप्पु यादवले भारतभन्दा सयौँ गुणा राम्रो नेपाल भएको बताएका छन्। उनले अगाडि भनेका छन्, हामीलाई भारतीय हुनुमा पछुतो रहेको छ। मोदी र बीजेपीले गर्दा भारतमा विभाजन ल्याउँदैछ। उनको यो अभिव्यक्तिपछि भारतमा उनको चर्को आलोचना सुरु भएको छ। उनले नेपाल सयौँ गुणा राम्रो भएको बताएका छन्। साथै श्रीलङ्का र अन्य छिमेकी देशहरू पनि राम्रो भएको, तर भारत भने फोहोरको डङ्गुरमा गइसकेको बताएका छन्। उनको यो भनाइपछि विरोधीहरूले उनलाई नेपालको पैसा खाएर यस्तो बोलेको आरोप पनि लगाउन थालेका छन्। इरानका सर्वोच्च नेता मोजतबा खामेनीले शुक्रबार अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झट्का दिएको बताएका छन्। अल अक्सा मस्जिद, पश्चिमी पर्खाल र चर्चको पवित्र चिहानबाट केही सय मिटर टाढा रहेको पुरानो नगरमा विस्फोट भएपछि इजरायलले तेहरानमाथि जेरुसलेमको पवित्र स्थलमा आक्रमण गरेको आरोप लगाएको छ। युद्धको सुरुवातमा इजरायली हवाई आक्रमणमा मारिएका आफ्ना पिता अली खामेनीको उत्तराधिकारीको रूपमा नामाकरण गरिएपछि पनि खामेनी सार्वजनिक रूपमा देखा परेका छैनन्। उनले लिखित बयान मात्र जारी गरेका छन्। खामेनीले फारसी नयाँ वर्ष नौरुजका लागि लिखित सन्देशमा भनेका छन्, इरानीहरूले दुश्मनलाई एक चकमा दिएका छन्, जसले गर्दा उनीहरू अब विरोधाभासी शब्द र बकवास गर्न थाल्दछन्। खामेनीले आफ्नो सन्देशमा भनेका छन्, धार्मिक, बौद्धिक, सांस्कृतिक र राजनैतिक उत्पत्तिमा मतभेदका बावजुद यतिबेला हाम्रा देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको छ। श्रीलङ्काले आफ्नो विमानस्थलमा लडाकु विमान अवतरण गर्न गरेको अमेरिकाको अनुरोध अस्वीकार गरेको जनाएको छ। शुक्रबार श्रीलङ्काको संसदमा राष्ट्रपति अनुरा दिसानायकले आफ्नो देश तटस्थ नीतिलाई कडाइका साथ पालना गर्ने बताउँदै अमेरिकाको अनुरोध अस्वीकार गरेको बताएका छन्। श्रीलङ्कन सञ्चार संस्था डेली मिररको समाचार अनुसार श्रीलङ्कासँग इरानले 3वटा जहाज सद्भावना भ्रमणका लागि आउन अनुरोध गरेको र अमेरिकाले मात्तला विमानस्थलमा आफ्ना दुई लडाकु विमान अवतरण गर्न अनुरोध गरेका थिए। ती दुवै प्रस्ताव अस्वीकार गरेको कुरा राष्ट्रपति दिसानायकले संसदलाई जानकारी दिएका हुन्। श्रीलङ्काले अमेरिका र इरान दुवैको अनुरोध अस्वीकार गर्दै तटस्थता कायम राखेको छ। दिसानायकले भनेका छन्, उनले कुनै पनि पक्षलाई सहयोग पुग्ने खालका सैन्य गतिविधिका लागि आफ्नो भूमि प्रयोग नहुने स्पष्ट सन्देश दिएका छन्।
इरानले कतारपछि कुवेतको तेल प्रशोधन केन्द्रमा हवाई आक्रमण गरेको छ। कुवेतको सरकारी तेल कम्पनी कुवेत पेट्रोलियम कर्पोरेसनले आफ्नो तेल रिफाइनरीमा धेरै ड्रोन आक्रमण भएको जनाएको छ। हालसम्म कुनै मानवीय क्षतिको खबर भने आएको छैन। सरकारी समाचार एजेन्सीका अनुसार मिना अल अहमदी रिफाइनरीमा आगो लागेको थियो, जसलाई निभाउन आपतकालीन टोलीहरूले निकै मेहनत गर्नु परेको थियो, जसका कारण रिफाइनरीका केही युनिटहरू बन्द समेत गर्नु परेको छ। बुधबार इजरायलले आफ्नो देशमा रहेको साउथ पार्स ग्यास फिल्डमा हवाई हमला गरेपछि इरानले जवाफी कारबाही गरेको छ, जसको प्रत्यक्ष मारमा खाडी मुलुकहरू परेका छन्। इरानले खाडीका मुलुकमा रहेका ऊर्जा पूर्वाधारलाई निशाना बनाइरहेको छ। यसअघि इरानले बुधबार र बिहिबार कतारको रास लाफानमा रहेको ऊर्जा परिसरमा मिसाइल हानेको थियो। खाडी मुलुकहरू ऊर्जा केन्द्रहरूमा हुने आक्रमणबाट बच्न चाहन्थे, तर युद्धका बीच तिनीहरूको ऊर्जा केन्द्रहरू बारम्बार निशानामा परिरहेका छन्। पवित्र महिना रमजानको अन्त्यमा ईद उल फित्र मनाइरहँदा पनि युद्ध थामिने कुनै सङ्केत देखिएको छैन। इरानका सर्वोच्च नेता अयातोल्लाह मोजतबा खामेनीले इरान अमेरिकी F-35 लडाकु विमान खसाल्ने पहिलो विश्वको। इरानका सर्वोच्च नेता अयातोल्लाह मोजतबा खामेनीले इरान अमेरिकी F-35 लडाकु विमान खसाल्ने विश्वको पहिलो देश बनेको बताएका छन्। उनले यो कुरा लेख्दै सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन् कि इरान विश्वकै शक्तिशाली मानिएको F-35 लडाकु विमान खसाल्न सफल भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई विनाश गरिरहेको युद्ध र धेरैले आशंका गरेभन्दा पहिले नै समाप्त हुने बताएका छन्। नेतन्याहुको भनाइपछि कच्चा तेलको मूल्य शुक्रबार घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीलाई पनि स्वागत गरेका छन्। बुधबार खाडी राष्ट्र कतारको एक प्रमुख ग्यास फिल्डमा भएको आक्रमणले खाडीमा इन्धन प्रशोधन केन्द्रहरू विरुद्ध इरानले प्रतिशोधको चेतावनी दिएपछि राष्ट्रपति ट्रम्पले इजरायली सेनाले तेहरानको कुनै पनि ऊर्जा पूर्वाधारलाई लक्षित नगर्ने बताएका थिए। द्वन्द्व चौथो हप्तामा प्रवेश गर्दा लगानीकर्ताहरू ऊर्जा बजारको बारेमा चिन्ता व्यक्त गरिरहँदा खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूको स्वामित्वप्रति नयाँ लगानीकर्ताहरूको रुचि प्राय घटेको छ। तेलको मूल्य अझै पनि प्रति ब्यारेल $100 वरिपरि छ, तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुजको प्रभावकारी बन्दको बीचमा ग्यासको मूल्य अत्यधिक बढेको छ। इजरायल र संयुक्त राज्य अमेरिकाले विजय हासिल गरिरहेको र इरानलाई ध्वस्त पारिरहेको छ भन्दै नेतन्याहुले भने, इस्लामिक गणतन्त्रसँग युरेनियम प्रशोधन गर्ने वा ब्यालिस्टिक मिसाइल उत्पादन गर्ने क्षमता छैन। यो युद्ध मानिसहरूले सोचेभन्दा धेरै छिटो समाप्त हुँदैछ, उनले कुनै निश्चित समय सीमा नदिई भने। नेतन्याहुले भने, इजरायलले संयुक्त राज्य अमेरिकालाई होर्मुजलाई सुरक्षित गर्ने प्रयासमा मद्दत गर्नेछ, जसमार्फत विश्वव्यापी तेल र ग्यासको 5 भागको एक भाग प्रवाह हुन्छ। इरानका सर्वोच्च नेता मोजतबा खामेनीले एक लिखित सन्देश जारी गर्दै टर्की र ओमानका केही क्षेत्रमा भएका आक्रमणहरूमा इरानको संलग्नता नरहेको दावी गरेका छन्। फारसी नयाँ वर्ष नौरोजको अवसरमा जारी गरिएको उक्त सन्देशलाई इरानको सरकारी टेलिभिजन मार्फत सार्वजनिक गरिएको हो। 9 पाना लामो आफ्नो वक्तव्यमा खामेनीले इरानले आफ्ना पूर्वी छिमेकीहरूलाई निकै घनिष्ठ मान्ने उल्लेख गरेका छन्। खामेनीले पाकिस्तानलाई आफ्ना पिता अली खामेनीको विशेष प्रिय देश भएको बताएका छन्। उनले पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध सुधार हुनुपर्नेमा जोड दिँदै यसका लागि आफू आवश्यक कदम चाल्न तयार रहेको समेत स्पष्ट पारेका छन्। त्यस्तै सन्देश मार्फत इजरायल र अमेरिकासँगको तनावपूर्ण युद्धको सन्दर्भ जोड्दै उनले छिमेकी राष्ट्रहरूमा भएका आक्रमणको खण्डन गरे। उनले भने, टर्की र ओमानसँग हाम्रो राम्रो सम्बन्ध रहेको छ। ती देशका केही इलाकामा भएका हमलाहरूमा इस्लामिक रिपब्लिकको सेना वा रेजिस्टेन्स फ्रन्टका फौजहरूको कुनै पनि किसिमको संलग्नता छैन। मोजतबा खामेनीले इजरायलमाथि इरान र उसका छिमेकीहरूबीच फाटो ल्याउन कुटिल चाल चालेको आरोप समेत लगाएका छन्। साउदी अरबियाले इरानलाई जवाफी कारबाही गर्ने चेतावनी दिएको छ। साउदीको पूर्वाधारमाथि थप आक्रमण गरे आफूहरू प्रतीकात्मक कदम चाल्न बाध्य हुने इरानलाई साउदीले सचेत गराएको हो। साउदीका विदेश मन्त्री फैसल बिन फरहान ल साउदले भनेका छन्, हाम्रो धैर्यको पनि एक सीमा हुन्छ। साउदी र खाडीका अन्य सहयोगी राष्ट्रहरूसँग पर्याप्त क्षमता रहेको बताउँदै उनले आवश्यक परे इरानमाथि आवश्यक बल प्रयोग गर्न सक्ने जानकारी दिएका छन्।
इरानको दक्षिण फार्स ग्यास क्षेत्रमा इजरायलले गरेको पछिल्लो आक्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच स्पष्ट मतभेद देखिएको छ। इजरायलको यस कदमप्रति इरानले मध्यपूर्वका ऊर्जा संरचनाहरूमा जवाफी हमला गरेपछि विश्वभर ऊर्जाको मूल्यमा वृद्धि भएको छ, जसले खाडी मुलुकहरूलाई समेत चिन्तित तुल्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रेससँग कुरा गर्दै आफू इजरायलको यो आक्रमणमा सहमत नरहेको र यस्ता कदम नचाल्न प्रधानमन्त्रीलाई चेतावनी दिएको बताए। उनले अमेरिका र इजरायल सामान्यतया समन्वयमा रहे पनि कहिलेकाहीँ अलग निर्णय लिन सक्ने स्वीकार गरेका छन्। अर्कोतर्फ इजरायली प्रधानमन्त्रीले आफ्नो देशले स्वतन्त्र निर्णय लिएको दावी गर्दै अमेरिकी आग्रहपछि थप आक्रमण रोक्न सहमति जनाएको बताएका छन्। चीनले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिएको छ। निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको रासोपालाई बधाई ज्ञापन गर्दै चीनले द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन नेपालसँग काम गर्न तयार रहेको जनाएको छ। नेपाल स्थित चिनिया दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनले नेपालको संसदीय निर्वाचन सम्पन्न भएकोमा बधाई ज्ञापन गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेकोमा बधाई ज्ञापन गर्दछ। परम्परागत मित्रता र व्यावहारिक सहयोगलाई गहिरो बनाउन पनि नेपालसँग काम गर्न तयार रहेको चीनको भनाइरहेको छ। चीनले भनेको छ, परम्परागत मित्रतालाई अगाडि बढाउन, व्यावहारिक सहयोगलाई गहिरो बनाउन र द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन चीन नेपालसँग काम गर्न तयार रहेको छ। मध्यपूर्व युद्धले अमेरिकी कूटनीतिक समीकरण हल्लाइरहेका बेला प्रस्तावित अमेरिका चीन शिखर सम्मेलनमा शक्ति सन्तुलन बेजिङतर्फ झुक्ने सङ्केत देखिएको छ। विश्लेषकहरूका अनुसार इरान इजरायल द्वन्द्वमा फसेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कमजोर स्थितिमा पुगेका छन्। यसले चिनिया राष्ट्रपति सी जिनपिङलाई वार्तामा थप लाभ लिन सक्ने अवस्था बनाएको छ। यसै महिनाको अन्त्यतिर बेजिङ भ्रमण गर्ने तय भए पनि मध्यपूर्वको बिग्रदो परिस्थितिका कारण ट्रम्पले आफ्नो यात्रा केही हप्ताका लागि स्थगित गरेका छन्। इजरायलसँग मिलेर इरानमाथि आक्रमण गर्ने निर्णयपछि क्षेत्रीय हिंसा चर्किएको, ऊर्जा मूल्य उच्च बिन्दुमा पुगेको र इरानले स्ट्रेट अफ होर्मुज प्रभावकारी रूपमा बन्द गरेपछि विश्वव्यापी आपूर्ति अवरोधको जोखिम बढेको पृष्ठभूमिमा उनको कूटनीतिक विकल्प सीमित बन्दै गएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 32वटा युरोपेली देश मिलेर बनेको नेटोलाई डरपोकको संज्ञा दिँदै कागजी बाघ भनेका छन्। उनी भन्छन्, हामी इरानसँग लड्दा नेटो देशहरू तेल महँगो भयो भन्दै बसिरहेका छन्, तर उनीहरू नै हर्मुज खुलाउन आऊ भन्दा आउँदैनन्। त्यसैले उनीहरू डरपोक हुन्। अमेरिका शक्तिशाली देश हो, आफै लड्नेछ। जर्जिया मेलोनी नेतृत्वको इटलीले अमेरिकी नेतृत्वमा सञ्चालन भइरहेको सैन्य गठबन्धनबाट आफ्ना सेनालाई फिर्ता गर्ने निर्णय गरेको जनाएको छ। इटलीका अनुसार हालको परिस्थितिमा क्षेत्रीय तनाव थप बढ्न सक्ने भएकाले आफ्ना सैनिक र सैन्य स्रोतहरू फिर्ता बोलाउने निर्णय गरिएको हो। यो विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने गठबन्धनका अन्य साझेदारहरू अझै आफ्नो उद्देश्यमा प्रतिबद्ध रहेको बताएका छन्। विज्ञहरूका अनुसार इटलीको यो निर्णयले अन्तर्राष्ट्रिय राजनीतिक तथा कूटनीतिक बहसलाई थप तीव्र बनाउने सम्भावना रहेको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।